हेलो नमस्ते, welcome vlog my vlog. धेरै समयदेखि आज तुरुन्तै भ्लग लिएर आएको छु। हजुरहरूलाई धेरै धेरै माया, नमस्ते हजुरहरूलाई। आज धेरै समयपछि घुम्न आएको, अनि त्यही भएर आज यसो भ्लगमा पनि आउनु पर्यो भनेर सोचेर क्या हजुरहरूलाई आज म कहाँ आएको छु भने मकनपुर गढी। हजुरहरूलाई म भ्लग बनाएर
पुरै बादलभन्दा माथि, बादलभन्दा पनि
बादल बादल क्या माथि अनि हजुरहरूलाई देखाउँछु है।
बादलभन्दा पनि माथि हामी चाहिँ। हेर्नुहोस् होला गाइजहरू, भ्यू हेर्नुहोस् होला।
हजुरहरूलाई भ्लगमा welcome. भ्लगमा यो मकनपुर गढी हेर्नु त यहाँ, आहा कस्तो दामी भएको छ। यो चाहिँ गढीको है हजुर, मकनपुर गढी welcome.
Mummy म यति किन्छु क्या।
के यो चाहिँ मकनपुर गढीको गढी
मकनपुर गढी राम
हेर्न welcome. के किन्ने भने बाबु तिमीले?
जय। म चाहिँ किन्दिनँ।
मकनपुर गढी
हेर्नुहोस् होला गाइजहरू, यताको पहाडहरू के के छ हेर्नुहोस् होला।
मेरो मोबाइलमा ट्रान्सफर गरेर मिल्दैन होला त। तेरो मोबाइलमा ट्रान्सफर गर्नु मिल्छ? मलाई हाल्न आउँदैन कि त्यो मान्छेहरूले।
हेर्नुहोस् ल, हिँड्नु नि हिँड्नु।
हेर्नु त कस्तो राम्रो छ है, सिँढीहरू कस्तो राम्रो,
अलिअलि अड्काएर राख्ने। को दिदीको यो फेरि अहिले मैले छोडिदिला।
गढी डाँडा
बाबुको मोबाइल हो नि यो। हो र? मम्मी कहाँ पुग्यो चाहिँ? मम्मी छुट्टी कि मम्मी छुट्टी? सबै फोटो त मेरो मोबाइलबाट राम्रो आउँदैन एउटा।
कस्तो स्याहाँ नै भयो मकनपुर। उकालो हिँड्न नसकेर यत्रो स्याहाँ आएको नि। आइआइआमै हेर्नु गाइस, यो के, यसलाई के भन्छ? शालिग है। यसो मुख सोभेको नि खोइ।
किन त?
आया
ऊ आउँछ
शीतले रङ जान्छ भनेर होइन खोइ।
मुखै लुकाइदिएको र बरु यहाँ पनि हो।
उकालो हिँड्न नसकेर
कस्तो लामो सिँढी बनायो मम्मी।
बिचरा मुख चाहिँ पुरा पला, ऊ त्यो तिरपलले पनि यहाँ त झन् मजाले बाँधेर राखेर छ, लुकाइदियो। कहाँको सिसाभित्र एकछिन
उता भित्र टोइलेट रहेछ उता।
होइन,
साथीहरू, यो चाहिँ राजाको घर थियो।
राजाको घरको भित्र छिर्ने दरबारको गेटमा
अब हामी जाने हो त्यहाँ भित्र गएर।
यो के एकछिन,
के मम्मी,
यो एकछिन
यो चाहिँ जाउँ मम्मी, अब चाहिँ राजाको घर हेर्नु।
राजाको घरको दरबारभित्र छिर्ने गेट होला नि यो चाहिँ। अब यहाँ चाहिँ दुईवटा पानी होइन, राजाको दरबारभित्र welcome, त welcome बक बाबु ल
Welcome है गाइस, ल हेर्नुहोस्,
welcome माथि राजाको दरबारको गेट।
हेर्नुहोस् होला।
ल गणेश भगवान्, मन्दिरको सबै पुरा होस्, मेरो श्रीमतीको सबै पुरा होस्, गरीबाई माता देवता सबै भुल भएमा। अनि एकछिन भिडियो त बना, अघि बनाएँ भिडियो मेरो अघि थिचेन। अनि अब यो मन्दिरभित्र के हो नि बाबु, मलाई मजाले राम्रोसँग पढाइ आओस्, ज्ञानी बुद्धिमानी बनाइदिनु, भोलि पर्सि ठुलो भविष्यमा ठुलो मान्छे बनाइदिनु है भगवान् भनेर ढोग्नुपर्छ क्या मन्दिरतिर। यहाँ यहाँ है पालो पालो गर्ने ल, ल गर न, ल यता आऊ न। यहाँ मन्दिर, यो मन्दिर रहेछ यहाँ।
यस सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा अपर्याप्त नियत स्थान समयमा हुने भएकाले सम्पूर्ण सदस्यज्यूहरूलाई यसै सूचना अनुसार अनिवार्य उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
घन्टी बजाउ न पहिला। ओ कृष्ण भगवानको रहेछ। जुत्ता फुकालेर बाबु, जुत्ता फुकालेर,
मिति चैत 19 गते शनिबार, स्थान सरस्वती आधारभूत विद्यालय समय बिहान 11 बजे।
जुत्ता फुकालेर जाउ न यता।
धनुले कृषिलाई बङ्गुरको खोर परिसर र खोरमा प्रयोग हुने सामग्री र उपकरणको नियमित निसङ्क्रमण गर्ने। निसङ्क्रमणका लागि चुना, कास्टिक सोडा जस्ता रसायनहरूको प्रयोग गर्ने।
बाबु त्यहीँ बस्छ।
मरेका बङ्गुर तथा सङ्क्रमित खोरबाट निस्किएका फोहोरहरू गहिरो खाडल खनी निसङ्क्रमण गरी गाड्ने, खोला नाला या अन्य ठाउँमा नफाल्ने। अनावश्यक रूपमा बङ्गुर तथा बङ्गुरको मासुको ओसार पसार नगर्ने। अन्य बथानबाट ल्याइएका बङ्गुर सुँगुर 30 दिनपछि मात्रै बथानमा मिसाउने।
भयो मम्मी, मम्मी
अप्रत्याशित रूपमा बङ्गुरहरू मरेमा नजिकको पशु चिकित्सक, पशु सेवा शाखा तथा पशु सेवा कार्यालयमा जानकारी गराउने। पशु सेवा कार्यालय, ठेकुना, मकवानपुर। थप जानकारीको लागि मोबाइल नम्बर 985506 429, 9845674182
रोक्दै मम्मी, मम्मी रोक्दिम।
मा सम्पर्क गर्न सक्नुहुन्छ।
यो चाहिँ मकवानपुरको गढीको यो भयो यो मन्दिरहरू।
तथा 30 वर्षभन्दा माथिका सबै महिलाहरूले नियमित पाठेघरको मुखको परीक्षण गराउनु पर्दछ।
बाबु आऊ न, अनि हेर्ने होइन र
सरकारी स्वास्थ्य संस्थामा DIA प्रविधिबाट पाठेघरको मुखको क्यान्सरको परीक्षण निशुल्क उपलब्ध छ।
अनि घुम्ने हो नि त नि मन्दिरमा।
प्रारम्भिक चरणमै रोग पहिचान भएमा पाठेघरको मुख।
हजुर यता यता हिँड्न हेर्नलाई। ओइ अनि आउनु नि यता। कताबाट? होइन उहाँ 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 तल बादलमा बनाउने हो क्या। ए यो के हो है, यो लेखेको रहेछ। ला बाबु कहाँ गायब भयो है? कति धेरै ढोका रहेछ त यहाँ त। ए कता निस्क्यो? ला कता गयो त? हरायो त हाम्रो बाबु त। ए यताबाट ढोकै ढोका रहेछ है। ऊ यताबाट छिरे।
यतामा जाने ठाउँ छैन।
यो चाहिँ के हो नि? ए
जाउँ ल अब।
ओइ आउनु, ऊ त्यहाँ बादलको ऊ त्यो भिडियो।
भोक लागिसक्यो मलाई त।
अब भोक लाग्यो त अनि बनाएकै छैन नि त।
चिया त पाक्छ नि, जाउँ त।
पाक्यो त अनि अहिले भर्खर त सामान झार्दै होला। ल के हो त यो? यहाँ त ए खाल्डो रहेछ है। पहिलाको राजाले स्विमिङ खेल्ने ठाउँ हो यहाँ
जाउँ ल, त्यताबाट जाने होइन?
है। कहाँबाट? त्यहीँबाट निस्किने हो क्या यहाँ। यो बादलको अब सदुपयोग गरिदिनु पऱ्यो नि त। आकाशमाथि बसेको जस्तै भइरहेको छ नि त हामीलाई त यहाँ त यार। ल हेर्नु त, ओ
हराइसक्यो अब।
कहाँ हरायो हेर्नु न त्यहाँ, ऊ कहाँ छ त घर? हेर्नु जमिन त देखेकै छैन। ल हेर्नु त। ए हेर्नुहोस् है, यो सिद्धेश्वर महादेवको मन्दिर हो यो। यता खाल्डो रहेछ, के के हो आफूलाई आउँदैन के के हो। अनि हेर्नु न ठाउँ, हेर्नु न ठाउँ कस्तो राम्रो हेर्नु। हजुरहरूलाई मैले देखाइरहेको छु, के गर्नु आफूलाई बोल्न आउँदैन गाइज। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो राम्रो छ है ठाउँ पनि, कस्तो राम्रो। मलाई चाहिँ साह्रै राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ, हजुरहरू पनि आउनुहोस्। तल त के हो, गुम्बा रहेछ त, गुम्बा रहेछ। हेर्नु न रहेछ, कस्तो राम्रो है भ्यू, कस्तो राम्रो छ। यता सर र घुमाउँछु। हेर्नु न, कहाँ हो? अब बाहिर जाने हो। यस्तो यो चाहिँ राजाको दरबार।
मन्दिर वरिपरि
पहिला राजा बस्नु भएको दरबार चाहिँ यो मकवानपुर गढी सिद्धेश्वर महादेवको।
मम्मी ऊ त के को रुख हो? मम्मी ऊ त के को रुख हो?
मनले सोचेको सबै पुरा होस्, सोचेको काम सबै राम्रो होस्।
मम्मी ऊ त के को रुख हो?
कुन उयो? ओ हिजो आज यो त फुलेछ त।
के हो र मम्मी?
यो बर जमुना यामुना के के को बोट हो। म नि यस्तो हेर्नु जिन्दगीमा त्यो बरको रुख, बरको बोट हो नि यो त।
ऊ त्यो भनेको के हो? उयो के को बर खानु मिल्छ त्यो?
खान मिल्दैन। यस्तो राम्रो बनाएको क्या। यताबाट गाई, ए मैले भ्लग बनाएको कति समयपछि बनाएको कि मैले। मलाई सस्पेन्ड त्यो उसमा सस्पेन्डमा राखेको थियो नि त, त्यो बाहिरको भिडियोहरू हालेको भएर। अनि फेरि अनि पछि समय बनाउनै मन लागेन, फेरि आफूलाई पनि सन्चो नलागेर अन्त त्यही भएर अनि भ्लगै नबनाइकन बसेको थिएँ। अनि अहिले चाहिँ यसो गढीमा आएको बेलामा बनाइदिउँ न त यसो भ्लग भनेर बनाएको नि। यो चाहिँ के भन्छ यो फुललाई? चमेली फुल हो कि जाइफुल, खै के फुल हो यो? यो चाहिँ यस्तो यहाँ पुजारी पनि हुनुहुन्न तर पुजारी चाहिँ हुनुहुन्न रहेछ, टिका लगाइदिने बाजे हुनुहुन्न रहेछ। कृष्ण भगवान। मेरो छोरो चाहिँ हिँडिरहेछ लटर। बाबु राम्रो लागेला नि तिमीलाई? यो चाहिँ गेट हो नि त, यो राजाको दरबारको गेट हो। गणेश भगवान रहेछ। यहाँ ढोका राजाको स्वागत गेट हो यो। यहाँ चाहिँ पुल हो क्या।
अगाडि त्यो त पुरै कालो सिसा लगाएर बसिरहेको छ त।
कहाँनिर?
ऊ त के ऊ त्यहाँ ऊ।
ऊ पारी।
अनि त्यो छ त के को पसल हो?
खोइ के को पसल हो के थाहा त नि हामीलाई। यो चाहिँ हेर्नु न
यता मान्छेहरू।
गढीको भ्लग। अब हामी चाहिँ पिकनिक खान आएको क्या। आज हामी पिकनिक आएको यो मकवानपुर गढीमा पिकनिक खान आएको। अनि हाम्रो मान्छेहरू चाहिँ कताको हिँडिरहेछ थाहा छैन। म चाहिँ यता हिँड्दा घाम लागिरहेछ। अघि त कस्तो जाडो जाडो भइरहेको थियो, अनि यहाँ पनि पुरै जाडो भइरह होला, जाडोले मर्ने भयो भनेर आएको थिएँ। यहाँ आउँदा लास्ट टाइम त कस्तो राम्रो घाम लागिरहेको रहेछ क्या, कस्तो राम्रो क्या। हल्ले राम्रोसँग समाउनै सक्दैन, जान्दिनँ, भ्लग बनाउनु नै आउँदैन क्या मलाई राम्रोसँग। त्यही भएर अनि अल्छी लाग्छ भ्लग बनाउनुलाई, आफूलाई आउँदैन। यसो बनाऊ भने नि हाम्रो पार्टीहरू चाहिँ कहाँ हो भन्ने थाहा छैन क्या। म चाहिँ यता दर्शन गर्दै हिँडेँ नि त, मन्दिर कृष्ण मन्दिर र शिवको मन्दिर देखेन, कोही देखिनँ। सामानहरू बोकेर हिँडिरहेछ। अनि कता हो भन्ने पनि थाहा भएन। एकजना त बोकेर हिँडेको देखिरह्यो बल्ल बल्ल। ए तल देखिने त, तल ऊ तल रोड देखिरहेको छ, तलदेखि नै सामान ल्याउनु पर्ने रहेछ। ए ऊ त पर गाइस हेर्नु, म देखाउँछु तपाईँलाई। टोलीहरू चाहिँ उता हिँडिरहनु भएको छ। बिचरा कोही राम्रोसँग हिँड्नु सक्दैन नि त, खुट्टामा खुट्टाहरू दुखेर। तपाईँको खुट्टा चाहिँ के भएको नि?
मेरो खुट्टा बिरामी भनिहाल्नु।
बिरामी
यति भएको त राम्रो नि मेरो।
यति हिँड्न सक्नु भएको?
पहिला त यति
के भएको यो? के प्रेसरले हान्यो हो क्या?
प्रेसर नै होइन।
अनि
खोइ अझै अब यसो कति जजायो छैन,
बिचरा।
कति ठाउँमा जजायो केही पनि भएन।
अँ
अहिले यहाँ सत्सङ्गमा हिँड्न थालेपछि यति भयो नि नभए त।
एकछिन मेरो काम ठुलो छ।
हजुर, कहाँ हिँड्नु
कहीँ बस्नु जान्ने होला।
ए शौचालय जाने हो कि शौचालय जाने हो?
होइन होइन, उहाँहरू मैले बुझिसकेँ।
हजुर,
म्याडमले बुझिसक्नुभयो।
दर्शन गर्न हो? ए
उहाँहरू चाहिँ त्यो अलिकति दबाई गरेर लाउनु भएको थियो कि
अनि के दबाई छ? ए ए ए ए ढुङ्गो, ए आगो बाल्न? लु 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 बालिहालौँ बालिहालौँ।
हुन्छ त्यसै
भुइँतिर नबाल्ने, मुखतिर ल लडी त हाल्नु।
शीत त
आगो बाल्न हिँड्ने मान्छे शीतमा टेकेर बुङलुङ है।
तपाईँले तामा नि भन्नु भएन के थारू है?
हो नि, म मोक्तान चिया हो।
ओहो, कहाँबाट आउनुभयो?
हजुर,
घर कहाँ हो नि?
म त मासतिरबाट आएको। चिया पकाउँदै गर्नु न, हामी ओसारिहाल्छौँ सामान त। हजुर, के छैन भन्नुभएको? लाइटर त उमा म्याडमले बोक्नु भएको थियो त। हो, कहाँ जानुभयो त? माथि त हुनुहुन्न। लाइटर उमा म्याडमसम्म छ नि। कहाँ? ए सबै घुम्ने चक्करले होइन, मान्छे कहाँ हो कहाँ हो नि। पिकनिकको सामान, अन्डा बलेन लाइटर।
सधैँ बहिनी माथि
ल
अलि अङ्ग न
हेर्नु यहाँ कोही यहाँ प्याज काटिरहेको छ, कोही यहाँ ए अनि यहाँ हेर्नु सानन्टा चाउर टाउर चोकोरे गाइज यहाँ भन्नु। के हुनेवाला रे? फेरि भन्नु, के हुनेवाला रे? मोडल, ए मोडल, मोडल डान्सर टिकटकको भूतहरू हेर्नुहोस्। ओहो, बन्द काट्ने तरिका त यो पो हो रहेछ त, गिलासले छ्याक्की छ्याक गरेर है। त्यहाँ खुर्सानीहरू काटिरहेको छ, यहाँ मुला काटिरहेको छ, त्यहाँ प्याज काटिरहेको छ। मम्मा यहाँ महिलाहरू हेर सबै। मादले दाइलाई मादल बजाउनु दिनु रे यहाँ। त्यहाँ अन्डा उसिनिरहेको छ, चिया खाइयो, सल्लाह दुवै कस्तो भयो। गीत गाउने कार्यक्रम सुरु भइसक्यो है यहाँ पिकनिक पार्टीहरूको गायकहरू यहाँ। यो हो नि त तरिका पिकनिकको।
उतै बस ल, उतै बस।
है। 2:15 भइसक्यो अहिले, 2:15। अब बेलुकाको नास्ता बनाउँदै हो हामी त। आलु पिकनिक हाम्रो यही हो। यहाँ मासु डोस गरेछ, मासुवाली, म हेर्नेवालीमा पर्यो। आजको पिकनिकको आज अब कति 3 महिना जति भयो होला मैले भ्लग नगरेको। अब आज चाहिँ यो गढीमा आएको भएर बनाउन मन लाग्यो, भ्लग बनाउन मन लागेर त्यही भएर यसो भ्लग बनाइदिउँ कि भनेर गरेको नि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। के गर्नु साथीहरू, मलाई भ्लग बनाउनै आउँदैन। अब आजको लागि यति नै होला। अब फेरि फेरि बनाउँछु नि म भ्लग बिस्तारै अलिअलि हल्का फुल्का बनाउनु मन लाग्ने बेलामा। प्रायः जस्तो भ्लग बनाउनै मन लाग्दैन, अनि अस्ति अस्ति त बनाउँथेँ, अनि हिजो आज चाहिँ अलि अल्छी अल्छी नै भन्नु पऱ्यो नि, अल्छी लागेर हो क्या नबनाएको, त्यही भएर भ्लग सग बनाएको थिएन। आजको लागि यति नै होला भ्लगको लागि चाहिँ। अब घर जाने, अब खाना साना पकाएर खाइवरी अब घर जाने होला सायद। आज धेरै समयपछि बनाएको नि त, हजुरहरूलाई अब हेर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है साथीहरू। अब नआउने मान्छेलाई यसो हेल्प गरिदिनु होला है, माया गरिदिनु होला हजुरहरू। मेरो तर्फबाट यतिको लागि हवस् त, नमस्कार, धन्यवाद, बाई बाई।